राजा स्थापना आन्दोलनको चाहिँ वास्तवमा दुर्गा प्रसाई सर्वोच्च कमान्डर नै हुन्। पुराका पुरा जिम्मेवारी चाहिँ यो गणतन्त्रवालाले लिनुपर्छ। दलहरूलाई कसैले चाहिँ ठेगान लगायो भने त्यो चाहिँ राजा नै हो, अरूबाट हुँदैन। जुन राजतन्त्रलाई फ्याँक्यौँ बेकार हो। सके भने हस्तिनापुरको बास, सकेनन् भने चपरी मुनिको बास। राजालाई यसो गरेर हुँदैन। गणतन्त्रको दुरुपयोग नै राजतन्त्रको टाउको उठ्ने कारण हो। हामी पनि त्यो रामवरणलाई त्यहाँबाट निकालिदिन्छौँ, विद्या भण्डारीलाई त्यहाँबाट निकालिदिन्छौँ। देशको सांसदलाई पूर्व प्रधानमन्त्रीले चिन्दै चिन्दिनँ भनेको हो। बाँदरमुडीमा बसमा बम राखेर सर्वसाधारणको ज्यान लिने मान्छे बाबुराम हो, उहाँलाई चाहिँ म राम्रोसँग चिन्छु। बाबुराम ठुल्ठुलो कुरा गर्छन्। नेपालमा विकास निर्माण भनेको बाटो बनाउने त हो नि। वडा समितिसँग नै मिलेर भित्रभित्रै सेटिङ गरेर उनीहरूले रामचन्द्र बाल परिसर चाहिँ मन्दिर स्थल होइन, त्यहाँ मन्दिरै थिएन भनेर नक्सा तयार पारेछन्। मन्दिर छैन भन्ने देखाए पहिला नक्सामा, त्यसपछि त्यसलाई आफै लागि मेली गरेर व्यक्तिको नाममा स्थानान्तरण गर्यो। के आधारमा भत्काउने त अर्काको सम्पत्ति नगरपालिकाले? हामीले त काठमाडौँ बिगारिसक्यौँ। मलाई लाग्छ अब यो बन्नलाई सजिलो पनि छैन। पपन खोला छ, त्यसबाट बढ्दै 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 माथि अलि माथि पुगिसकेपछि त वडा अध्यक्षको घर त बाटैमा छ अरे। कहाँबाट एउटा बालेन शाह भन्ने टप्किदियो। कदम कदममा बालेन शाहलाई चाहिँ प्रतिरोध गर्ने हो। ओलीलाई मात्रै दोषारोपण गर्नु बेकार हो, यिनीहरू एकै ड्याङ्का मुला हो। भरे हेर्दाखेरि त ए ठ्याक्कै आफ्नो स्वास्नीलाई राष्ट्रपति बनाउने, छोरीलाई मेयर बनाउने, बुहारीलाई मन्त्री बनाउने, सालीलाई राष्ट्रिय सभा लाने, यो पो रहेछ खेल त। यो अहिलेको माहौल निर्माण गरेको वास्तवमा दुर्गा प्रसाईले नै हो। कस्तो त्राइमाम थियो त। चुनाव हारेका धुम्बाहरू राष्ट्रिय सभामा गएर हुन्छन्, थत् यिनीहरू त फोहोरी पो रहेछन्। यो सबै आजको जुन एउटा विकृत स्थिति आइलागेको छ, यसको ठुलो जवाबदेहिता चाहिँ प्रचण्डको भन्छ। तात्कालिक कारण चाहिँ ओली हुन्, तर यसको फेरिस्त चाहिँ लामो छ र तर उनीहरू उत्तिकै जिम्मेवार मानिसहरू हुन्।
नमस्कार दर्शकबिन, स्वागत गर्न चाहन्छु एभरेष्ट नेपालमा। समसामयिक राजनीतिका विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
गणतन्त्रवादी र राजतन्त्रवादीहरू आम्ने सामने यो दृश्य जुन देखिँदैछ, यसले आगामी राजनीतिक घटनाक्रम र अहिलेको वस्तुस्थितिलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ डाक्टर साहब?
अब आगामी के हुन्छ त, अब यसपछिका परिघटनाहरूले मात्रै सङ्केत गर्ने हुन्छ। अब अहिलेलाई भने गणतन्त्र विरोधी जो आवाज हो त्यो मुखर भएको छ र त्यो चाहिँ हिजो सुसुप्त थियो, आज चाहिँ त्यो मुखर भयो, सडकमा नै आयो। अब त्यो सडक प्रदर्शन आज कसरी हुन्छ त्यसपछि मात्रै मलाई लाग्छ निर्णायक रूपमा के हुने हो, कस्तो हुने हो भन्न सकिने हुन्छ।
एक दिने सडक प्रदर्शनले भलै त्यहाँ आगामी दिनका कार्यक्रम पनि भनिएको छ, तर राजा ल्याउन चाहनेहरूको चाहिँ फेरि छुट्टा छुट्टै, गणतन्त्र जोगाउन चाहनेकोमा म पछि आउँछु, उनीहरूको कसैको 21 गतेबाट, कसैको 25 गते अनि वैशाखको 7 गतेबाट यी फरक फरक छ। त्यति मात्र नभइकन जुन हिसाबले दुर्गा प्रसाईलाई जनकमान्डर भनेर यो आन्दोलनको तोकिदिए, तत्पश्चात राजेन्द्र लिङ्गदेनलाई पनि अप्ठ्यारो परेको, कमल थापालाई अप्ठ्यारो परेको, केशरबहादुर विष्ट त खै कता हराए हराए भन्न थालेका छन्। के हो डाक्टर साहब
यो राम्रै हो, किनभने अब राजा भनेको अब त्यसै पनि राजा सबैको साझा भनेका छन्। राप्रपा केशर विष्ट अर्को भनेपछि दलको एउटा झझल्को आउने कुरा भयो। अब राजा चाहिँ अब निर्दलीय एउटा र यी सबैभन्दा माथिको एउटा निकाय भन्ने हाम्रो त्यो छ नि त बुझाइ। त्यो हिसाबले नवराज सुवेदीलाई पनि राप्रपाबाट राजीनामै दिन लगाएर एउटा वरिष्ठ पञ्चको हिसाबले उनलाई चाहिँ यसको नेतृत्व भनिएको छ। दुर्गा प्रसाई त त्यसै पनि निर्दलीय व्यक्ति हुन्। यो राजामुखी व्यवस्था अनुकूल नै जस्तो लाग्छ मलाई, किन राजा त दल हुँदैन, राजा एउटा संस्था हुन्छ भनिन्छ। त्यसै पनि त्यो हिसाबमा सही दिशातर्फ नै गयो जस्तो देखिन्छ यो।
भनेको दुर्गा प्रसाईलाई हुन त उनले 2 घन्टा जति राजालाई गएर भेटे, तत्पश्चात यता आएर भएको प्रेस मिटमा जनकमान्डर तोकिएको भन्ने खालको कुराहरू छ। जे उनले अब राजा भनेको राजा, म यहाँ ढोक्सा थाप्ने तिमीहरू आउने भनेर जे खालका गुनासो गर्ने भए पछाडि अन्तिममा ल तिमी नै सम्हाल कमान्डर भनेर दिएको परिस्थिति हो डाक्टर साहब।
अब यहाँ त्यो एकजना हाम्रो श्याम बस्नेत भन्ने मित्र थिए नि त, उनले पनि भनेको थियो यो अहिलेको माहौल निर्माण गरेको वास्तवमा दुर्गा प्रसाईले नै हो। अब यो राप्रपा इत्यादि भन्नेहरू त अब राजनीतिको ताकमै बस्नेहरू हुन् भन्ने कुरा कमल थापा नाङ्गै छन् होइन। अब पञ्चहरू त सबै के हुन् भन्ने कुरा अब नाङ्गै पनि छ। त्यस्तो बेलामा मुखर ढङ्गले आएका त वास्तवमा दुर्गा प्रसाई नै थिए, यो त सत्य नै कुरा हो। त्यस्तो बेलामा अब दुर्गा प्रसाईकै हातमा यसको राजनीतिक कमान्ड दिन चाहिँ सजिलो थिएन, किनभने उनको जुन शैली हो त्यो शैली अलिकति सन्तुलित हुँदैन। झोक चल्दा चल्दै उनी मञ्चैबाट पनि हानिदिने बेर गर्ने खालका छैनन्, होइन। अब यस्तोलाई समग्र आन्दोलनको नेता करार दिन त गाह्रो नै थियो। तर उही 47 सालको नेता गिरिजा कृष्णप्रसाद हुँदा हुँदै पनि कमान्डर भन्ने त गणेशमानकै नाम थियो नि त। अब राजा स्थापना आन्दोलनको चाहिँ वास्तवमा दुर्गा प्रसाई सर्वोच्च कमान्डर नै हुन्। त्यो हिसाबले ठिकै छ, दुर्गालाई मैले देख्दा मिलेकै छ यो।
भलै अब आगामी दिनमा उनीहरूले कसरी अगाडि बढाउलान्, तर यो आन्दोलनलाई जसरी प्रतिपक्षमा रहेका राजनीतिक दलहरूले तिमीहरूलाई हामी पनि देखाइदिन्छौँ भन्ने कोणबाट प्रतिष्ठाको विषय बनाए र सरकारको नेतृत्व गरेको दलले पनि यसलाई चासोपूर्वक लियो। प्रधानमन्त्रीले त विभिन्न अभिव्यक्ति दिँदै आउनुभएको छ, विरोध गर्दै 10-15 हजार जुलुस निस्कने हुन्, त्यत्तिकै त्रास फैलाइएको यो खालको कुराहरू छ। अब यो परिस्थिति हिजो उठ्दै उठ्दैन थियो, उठेर यहाँसम्म पुग्यो भने अहिले चाहिँ त्यसले कतिको चेतायो र उहाँको यो अभिव्यक्ति र यसलाई कसरी हेर्न सकिन्छ डाक्टर साहब?
अब यो त्रास भन्नेतिर चाहिँ जानु हुँदैन, किनभने आफूहरू पनि त्यही त्रासको बाटो यहाँसम्म आइएको छ। त्यति बेर माओवादीको जनरल स्ट्राइक म पनि सम्झिन्छु, त्यति बेर म एउटा एनजिओमा थिएँ, हामी अनुगमनमा हिँड्थ्यौँ। अब लट्ठी लिएर हिँड्थ्यौँ माओवादी, कसैले पनि पसल बन्द गरेको छैन भने ढोकामै गएर लात्ताले हान्थ्यो, त्यो हामीले आफै देखिरहेको हौँ। त्रास भनेको चाहिँ त्यो हो। अब मान्छे कुट्ने पिट्ने काट्ने अपहरण चन्दा फिरौतीको कुरा त फेरि अलगै छ। यो मधेसवादीमा आए पनि त्यही हो, माओवादीमा गए पनि त्यही हो, त्यो छँदैछ। त्यसको तुलनामा राजावादीवालाको त्रास के छ र? उनीहरूले चाहिँ आमसभा आज गरेका छन्, आफ्नो कुरा मुखर ढङ्गले भनेका छन्। अब खालि आजका मुठभेडहरू कसरी अगाडि बढ्ने हुन् भन्ने कुराले मात्रै त्रासपूर्ण हुन्छ कि शान्तिपूर्ण हुन्छ अथवा कस्तो प्रकृतिको यो हुन्छ भन्ने कुरा भन्न सकिन्छ। अहिले नै त्रास भन्ने कुरा कहाँ आएर?
10-15 हजार भाडाका मान्छे उफ्रेका हुन् भनिरहेछन् बाबुराम भट्टराई पनि।
त्यसो भने 46-47 सालमा रत्न पार्कमा उफ्रिने मान्छेहरू कति थिए? माओवादीको कुरा गर्ने, बाबुरामकै कुरा गर्ने भने त अब उनीहरू चाहिँ भारतमा बसेर जनयुद्ध गर्थे। त्यस्तो कुरा गऱ्यो भने सब धोती फुस्किने भन्दा परतिर केही पनि हुँदैन।
जे होस्, एकले अर्कालाई यो देखाइदिने परिणतिमा अब गणतन्त्र पक्षधरहरूको त यो एक दिनै हामी एकै दिन देखाइदिन्छौँ भनिरहेछन्, तर राज संस्था चाहने यो व्यवस्था उल्टाउन चाहनेहरूले अब नरोकिने भए। यसले चाहिँ आगामी दिनमा दुईतर्फी कोणबाट नै सङ्क्रमणको बाटो कतिको तय गरेर त डाक्टर साहब यसरी हेर्दा?
अब यो त यो गणतन्त्र विरोधी जुन राजतन्त्र पुनर्स्थापना गर्ने जो जत्था छ, त्यो जत्थाको औकात र शक्तिमा भर पर्छ त्यो कुरा चाहिँ। यदि उसले वास्तवमा यसलाई एक्सेलरेट गरेर लिएर गयो भने बा त्यो बलबाट चाहिँ यो व्यवस्था फालियो भनेदेखि त स्वतः सङ्क्रमणमा गयो नि। यिनीहरूले नै यसलाई चाहिँ दमन गरेर नियन्त्रणमा ल्यायो भने सकियो कुरा। अर्को चरण पर्खिनु पर्यो, किनभने उनीहरू जब राजतन्त्र ल्याउँछु नै भनेर मैदानमा आइहाले भने त त्यो त त्यतिकै सेलर जाने भन्ने कुरा त हुँदैन।
उनीहरू त रोकिने परिस्थितिमा छैनन् डाक्टर साहब, सँगै सङ्क्रमणको पाटो पनि उनीहरू पनि सडकबाट अब नहट्ने नै परिस्थिति जहिले राखिराख्ने अनि नवीन सम्झौता यो गरिहाल्ने, एक हप्ते चेतावनी यो जे खालका दिएका छन् उनीहरू त्यसरी नरोकिने, अनि यतापट्टि पनि अब देश अगाडि बढिसक्यो पछाडि त कहाँ फर्किन सकिन्छ भन्ने परिस्थितिले जनता चाहिँ फेरि असन्तोष भइराख्ने, सङ्क्रमण त जे होस् कुनै न कुनै कोणको रहिराख्ने नै भएन होइन डाक्टर साहब?
त्यतिले त्यहाँ पुग्न अलिकति हतारो हुन्छ। मुख्य कुरा चाहिँ सत्ता पल्टिन्छ कि पल्टिँदैन भन्ने हुन्छ। अब सत्ता पल्ट्यो भने अर्को सत्ता आयो, अर्को सत्ता आयो भने यो सेभेन पार्टी सडकमा गयो, अनि निर्णायक रूपमा सङ्क्रमण अगाडि आयो नि त। किनभने सुटुक्क उनीहरू फेरि पहिला जस्तो बनारस त लाग्दैनन् होला। राजाको शासन हामीले देखाएको छौँ नि 60-61 सालमा कस्तो त्राइमाम थियो त। यहाँबाट गिरिजा मान्छेको नाम दिने, जनकपुरमा मान्छे चाहिँ माओवादीले मारिदिने, यस्तो थियो। यो गरेर एउटा आतङ्कको स्थिति सिर्जना गरेर न वास्तवमा नेपालमा गणतन्त्र आएको छ। सत्य त यही नै हो। कदाचित त्यसरी भए पनि उनीहरू चाहिँ सत्तामा आएर गणतन्त्रको मिठो फल हामीलाई दिइदिएको भए त आजको स्थिति आउने नै थिएन। किन आउने त? मान्छे बाहिर गयो भनेदेखि यसरी रात दिन सडकमा उफ्रिने, कराउने, मर्ने, मार्ने यो फुर्सद हुन्छ र मान्छेलाई? मान्छे त उत्पादनमा लागेका हुन्छन्, काममा जोडिएका हुन्छन्, पसिना बगाइराखेका हुन्छन्, त्यसमा होडबाजी हुन्छ नि त। सकेसम्म चाहिँ कल कारखाना खोल्ने, सकेसम्म चाहिँ व्यवस्थापकीय क्षमता बढाउने, कसरी चाहिँ एउटा सुखमय जीवन, शान्तिपूर्ण जीवन कसरी हासिल गर्ने भन्नेमा मानिसहरू चाहिँ 24 घन्टा अहोरात्र चाहिँ खटिराखेका हुन्छन्। अब यहाँ त्यो भएन नि, खालि कुरा काट्ने, क्यारम बोर्ड खेल्ने, तास खेल्ने, जाँड खाने, रक्सी खाने, हल्ला गर्ने। यहाँ हामी गयौँ, गएपछि मान्छेले के देख्यो भने यो त गणतन्त्र भने त होइन रहेछ गणतन्त्र, यो त यसले त एउटा आवारागर्दी बढाउँदो रहेछ होइन। अब मान्छे जसरी चाहिँ आचरण गरेको देख्छौँ नि हामी, जे औकातलाई उनीहरूले प्रवर्धन गरिरहेका हुन्छन् होइन, चुनाव हारेका धुम्बाहरू राष्ट्रिय सभामा गइरहेका हुन्छन्, सरकारै पछि चाहिँ राजदूतहरू बदलिरहेका हुन्छन्, ती पदहरू चाहिँ बिक्रीबट्टा गरिरहेका हुन्छन्, त्यसपछि नै गणतन्त्र बदनाम भयो। अब राजाले परिवार शासन चलायो भनेर हामीले गणतन्त्र ल्याएका थियौँ, यहाँ पनि राष्ट्रपति हुनलाई नेताकै स्वास्नी हुनुपर्ने। अब ऊ अहिले यस्तो कुरा भइरहेछ, राष्ट्रपतिले 7 जनाको नियुक्ति गरेका छन्, 7जना चाहिँ परिवारका सदस्य भन्ने छ, आफ्ना छोरा बुहारी चाहिँ लन्डनको नागरिकता लिएर अर्बौँपति भएर त्यहाँ बसिरहेका हुन्छन्। मान्छेले मान्दैन नि यो कुरा। ठिक छ, उनको छोराको छोराकै लाइन होला, बाबुको बाबुकै लाइन त्यही छ, त्यो कुरा मैले माने, तर मान्छेले त प्रश्न उठाउँछ नि त। जिम्मेवारीमा बसेको जस्तो ज्ञानेन्द्रले, जस्तो वीरेन्द्रले चाहिँ भाइले बेइमान गरे त्यो कुरा हो भनेपछि त त्यसो भने अधिराज कुमार छोड भन्ने नि त, अधिराज कुमार छोड, जहाँ जान्छन् जा भनिदिए। एकजना महिलाको केस पनि त्यसमा थियो भन्ने छ, राजपरिवारभित्र झगडा भयो, सारा कुराहरू भए, त्यही महिलाको पछाडि लागेर धीरेन्द्र लन्डन पुगे। अब अहिले त्यहाँबाट जन्मेकी छोरीले जम्मा एउटा कुरा चाहेकी छिन्, मलाई नेपालको नागरिकता दिनुभयो, त्यो सम्भव भइरहेको छैन। आखिरी राजपरिवार त्यहाँ आउनुको कारण के हो त भन्दाखेरि तैँले पनि देशको नियम कानुन मानेर त्यो अनुसार काम गर्नुपर्छ, होइन भने हुँदैन, हुँदैन भन्ने भने राजपाट छोड्नु जानु भन्दा राजतन्त्रमा सम्म यो थियो क्या, त्यो त मान्छेले हेरिरहेछ नि त। जस्तो त्योसँग जोडिएका सारा मानिसहरू जेलमा थिए, डिबी लामा जेलमा थिए, भरत गुरुङ जेलमा थिए, यिनीहरूले पैसा खाएर ती जम्मैलाई बाहिर मात्रै निकालेनन्, टिकट दिएर चुनाव लडाएर मन्त्री पनि बनाइदिए। त्यसपछि मान्छे के हो गाँठे, यिनीहरू त गए गुज्रेका मान्छे हुन् कि क्या हो भनेर चाहिँ फर्केर हेर्न थाले। समय बढ्दै गयो, फर्किँदा फर्किँदै फर्किँदा फर्किँदै ठ्याक्कै अहिले त्यसो भने त हामीलाई यो गणतन्त्रले हुँदैन, राजतन्त्र चाहिन्छ भन्ने कुरा त त्यहाँबाट आएको छ नि त। त्यस कारण यसको पुराका पुरा जिम्मेवारी चाहिँ यो गणतन्त्रवालाले लिनुपर्छ, राजावालालाई दोषारोपण गरेर समस्याको समाधान हुँदैन। यिनीहरूले चाहिँ जो कुशासन होइन, योग्यता र विज्ञतालाई त पूर्णतः उनीहरूले उपेक्षा नै गरे। योग्यताको आधारमा, विज्ञताको आधारमा मलाई चाहिँ योजना आयोगमा मान्छेको छनौट पनि हुँदैन होला। अचम्म हो नि गाँठे, चुनाव जसलाई जनताले नो भनेको छ त्यसलाई नै जनताको मालिक बनाइदिनु भनेको त लज्जास्पद हो नि त। यो चाहिँ 64मै देखा परिगएको थियो। त्यति बेला जब उनीहरूले चाहिँ दुई ठाउँमा चुनाव हारेका माकुनेलाई संविधान सभामा चाहिँ हुले, त्यति मात्रै गरेनन्, संवैधानिक समितिको अध्यक्ष पनि बनाए। कति लज्जास्पद हो, जसलाई जनताले नो भनेको छ त्यसले आफ्ना लागि जारी हुने संविधानको अगुवाको रूपमा स्वीकार गर्न बाध्य हुनु भनेको त लज्जास्पद हो नि। त्यसपछि उनले त्यति मात्रै नभएर अब उनको महत्त्वाकाङ्क्षा बढ्यो, तिमीहरू भेडाहरूले मलाई हराएर के फरक पर्यो, म त यहाँ आइपुगेँ नि भन्ने खालको भयो, उनको स्वर बढ्दै गयो। त्यसपछि उनले प्रधानमन्त्री पदमा पनि आँखा लगाए, अन्ततः उनै प्रधानमन्त्री। योभन्दा गणतन्त्रको हुर्मत के हुनसक्छ? यो भन्यो भने माकुने माकुने रिसाउने होला, उनका पिछलग्गुहरू उनीहरू रिसाउने होला, अझ गणतन्त्रको विरोधी यो राजतन्त्रको हतियार भनिदिने होला, त्यसबाट समस्याको समाधान हुन्छ? गणतन्त्र भनेको, प्रजातन्त्र भनेको योग्यताक्रम होइन, फर्स्ट कम फर्स्ट सर्भ। एउटा खानेकुरा खाँदाखेरि पनि मान्छे ती जाउँदा यिनै खाना बफेमा जाउँदा के हुन्छ, के भन्छ मान्छेले भने एउटा मन्त्री प्रधानमन्त्री हुने कुरा, राष्ट्रपति हुने कुरा परिवारवादको आधारमा, नेता मऱ्यो अनि स्वास्नीलाई राष्ट्रपति, छोरो मऱ्यो अनि बुहारीलाई मन्त्री, त्यस्तो हुन्छ। त्यसपछि मान्छेको मनमा घृणा भाव पैदा भयो, धिक्कार होस् हामीले जुन राजतन्त्रलाई फ्याँक्यौँ बेकार हो, यी 100जनाले राजा मान्नुभन्दा बरु एउटै राजा ठिक थियो नि भन्ने ठाउँ पुग्यो। त्यो तर्कपूर्ण लाग्छ मान्छेलाई। अब अहिले नै ल भन्नुहोस् न, अब रामवरण यादवको आफ्नै घर छ, अब उनको खर्च 65 लाख हिजो अस्ति मात्रै निकासा भयो। विद्या भण्डारीको आफ्नै घर छ, आफ्नै घर पनि कस्तो छ, आफू रिटायर भएपछि 1 करोड उनको घरलाई चाहिँ मर्मत सम्भार गर्न निकासा गरिएको भन्ने छ। त्यसरी राज्यको ढिकुटीबाट खर्च गरी गरिकन बनाएको 3 तले घर छ, उल्टो घर भाडा पनि दिनुपर्छ। अनि के हो त्यस्तो? यस्तो अनैतिक, यति गए गुज्रेको। त्यसकारण राजाहरूले नेपालमा लोकतन्त्र फाप्दैन भन्थे नि, के भन्छन् यिनीहरू, यस्तो लोकतन्त्र पनि नफाप्ने त्यस्तो पनि हुन्छ भन्ने लाग्थ्यो क्या हामीलाई बच्चा हुँदा पढ्दाखेरि। अहिले हेर्दाखेरि त साँच्चै फापेको देखिँदैन कहीँ केही। अब सङ्घीयता भने होला भन्यौँ नि हामीले। अब हेर्नु त अहिले लडाइँ, अब मुलुकमाथि यति ऋण बढिसक्यो कि धान्ने सडकको बाटोघाटोको अवस्था हेर्नु त कस्तो छ। ऊ यहाँ म भन्छु नि, यो यता यो तातो पानीतिर जाने जुन धुलीखोलको ओह्रालो हो, त्यो दशौँ वर्ष भइसक्यो, मान्छे बिचरा हिँड्न नसकेर बाटो बदल उताबाट आउन थाले। अब ठेके अहिले आएर त ठेके त्यो ठेकै रद्द गरिदियो अरे। अब यहाँ ग्वार्को फ्लाइओभर आदि बनिसकेपछि डिपिआर नै भएन भन्दै 13 अरबको मेलम्ची चाहिँ 72 अरब पुगिसक्यो। खोइ त्यो मेलम्ची यहाँ आएको छ कि छैन मलाई थाहा छैन। डरलाग्दो, नेपालीहरूको लागि डरलाग्दो कुरा चाहिँ के भनेदेखि जुन यो काठमाडौँ मुनिको पानीको सतह छ त्यो चाहिँ 10 मिटर चाहिँ के अरे तल गइसक्यो भन्ने छ। त्यसो भने त भोलि यो पनि भाँसिन सक्ने भयो, पोखरा त त्यसै पनि भाँसिन्छ भन्ने छ। सारा स्रोतहरू हाम्रा सगरमाथा चाहिँ कुँडा कर्कटले रक्सीका बोतलले चाहिँ भरिभराउ भएर त्यहाँ कहिलेकाहीँ त्यहीँ ट्राफिक जाम हुन्छ अरे। कतिजना पठाउने भन्ने कुरा एउटा राज्यसँग पोलिसी हुनु पर्दैन। उता पनि हात हालेको छ, उता पनि हात हालेको छ, विवाद गरेको छ, पाथिभरा भयो पाथिभरामा हात हालेको छ, त्यहीँ विवाद निकालेको छ, यता भन्यो त्यहीँ गरेको छ। अब यो जो नीतिहीनता, यो अस्तव्यस्तता, यसबाट आजित भएर मान्छेले राजतन्त्र भनेका हुन् कि कारण त यो हो नि त। यसको मुहान त राजावादी होइन नि त, यसको मुहान त गणतन्त्रवादी हुन्। गणतन्त्रको दुरुपयोग नै राजतन्त्रको टाउको उठ्ने कारण हो। अब राजतन्त्र राजालाई गाली गरेर तँलाई थुनिदिन्छु, तँलाई त्यहाँबाट निकालिदिन्छु भनेर हुन्छ। त्यसो भने हामी पनि त्यो रामवरणलाई त्यहाँबाट निकालिदिन्छौँ, विद्या भण्डारीलाई त्यहाँबाट निकालिदिन्छौँ भन्छौँ, हुन्छ त? त्यो समाधान हो? त्यहाँ त एउटा व्यवस्था ल है, तपाईँहरू त्यति माथिल्लो पदमा पुग्नुभयो, अब पनि राज्यको ढुकुटी लुट्ने धुत्नेतिर नसोच्नुहोस् है। अब अहिले त वार्ड अध्यक्षलाई पनि तलब दिइरहेको हुन्छ, बैठक भत्ता दिइरहेको हुन्छ। फलस्वरूप हाम्रो सम्पूर्ण साधन स्रोत यिनीहरूलाई पाल्दा पाल्दै समाप्त भएर गयो नि त। अब त्यहाँ ज्ञानेन्द्र शाहीलाई चाहिँ रिस गर्छन्। अब ज्ञानेन्द्रले त नाङ्गो रूपमा भनिदिए, यो जुन 65को परिवर्तनपछि का जुन 15-16 वर्षहरू हुन्, यसमा तिमीले 18 वर्ष भयो भनेदेखि चाहिँ 15वटा सरकार बनायो, 1000 जति सांसद बनायो, 30वटा प्रदेश प्रमुख बनायो, 32वटा मुख्यमन्त्री बनायो। अब जनतालाई चाहिँ के देऊ त? शिक्षामा के राहत भयो, स्वास्थ्यमा के राहत भयो, यातायातमा के राहत भयो, रोजगारीमा के राहत भयो, खोइ त जनताको भागमा के आयो त? त यो त जिनियन प्रश्न भयो नि त। राजाको भूत करायो भनिदिन्छ, म त्यसलाई चिन्दै चिन्दिनँ अरे प्रधानमन्त्री भन्ने, प्रधानमन्त्री भइसकेका बाबुरामले भनेको त्यो त्यस्ताको कुरा नगर्नुहोस्, म चिन्दै चिन्दिनँ। ल अब देशको सांसदलाई पूर्व प्रधानमन्त्रीले चिन्दै चिन्दिनँ भने के हो? निषेधको पनि एउटा हद हुन्छ नि। त्यसकारण म उहाँलाई राम्ररी चिन्छु, उहाँ आतङ्ककारी हो, पढाउँदै गरेको शिक्षकलाई थुतेर मार्ने, बच्चालाई गोली बोकाउने, अनि बाँदर मुढेमा बसमा बम राखेर सर्वसाधारणको ज्यान लिने मान्छे बाबुराम हो, उहाँलाई चाहिँ म राम्रोसँग चिन्छु भन्थ्यो। अब सिधेन कुरा त। यो तरिकाबाट जो उहाँहरूले लोकतन्त्रको गलत अभ्यास गर्नुभयो, त्यसपछि मानिसहरूले फर्केर जस्तो न्याय प्रणालीको कुरा हुन्छ नि, जस्तो यही हितेन्द्र शाक्यको, तपाईँलाई त्यो थाहा थियो कि थाहा थिएन गुन्नी, मलाई त त्यो मैले नोटिस पनि गरेको थिइनँ, 32वटा पेशी चढ्यो अरे, 32वटा, कहिल्यै निर्णय भएन। ल हेर्नुहोस् त, यस्तो पनि न्याय प्रणाली हुन्छ?
अब अहिले फेरि अदालतमा गएको छन् दुवैजना। अब कुलमानको पालो त्यसरी 32औं पटक चढ्ने भन्दैछन्।
अब कुलमानको 32औँ चढ्ने हो कि भ्वाक्क यसको निर्णय गर्दै पनि के हुन्छ त? अस्थिरता त त्यहाँ हो नि त। निर्णय हुँदैन भन्ने छैन नि, छ निर्णय भयो, तपाईँको दाबी नपुग्ने देखियो भन्ने फैसला भयो भने के हुन्छ? प्रश्न उठ्यो नि त।
अथवा तपाईँको दाबी पुग्ने देखियो भन्यो भने जति पनि सुविधाहरू बाट उनी वञ्चित थिए त्यो सबै पुनर्स्थापित हुन्छ र कुलमानको चाहिँ घुम्ने हुन्छ। दुईवटा त पाल्न सकिँदैन होला। ल अदालतले विशेष निर्णय गरेर दुइटैलाई चाहिँ भरण पोषण दिने भयो भने त्यो पैसा कसले दिने हो? त्यो त राज्यले दिने हो। 4 लाख हुँदो रहेछ त्यहाँ महिनाको। यत्रो प्रोफेसरले महिनाको 55,000 पाउने अनि एउटा एमडीले चाहिँ 4 लाख पाउने महिनाको भने के हो फेरि? त्यो कतैबाट पनि मिल्दैन यो। यसरी उनीहरूले राज्य लुटे।
अब यसको असन्तुष्टि नै त्यो सडकमा पोखिँदै गएको हो भने जस्तो यसलाई सन्तुष्ट बनाउने गरेर हामी यो यो गर्छौँ भन्ने कोणबाट गणतन्त्रका रक्षा गर्नेहरू पनि कतिको आउन सके र प्रधानमन्त्रीका अभिव्यक्ति, राज्य सञ्चालकका अभिव्यक्ति, इभन शेरबहादुर देउवाका अभिव्यक्ति, त्यसले चाहिँ यिनीहरूलाई बल दिएको छ कि उनीहरूलाई सुध्रिने दिशातर्फ झस्काएको छ त डाक्टर साहब?
होइन, उनीहरू सुध्रिने, उनीहरूको विचार उनीहरूले गल्ती नै गरेका छैन।
सबै राम्रो,
उनीहरूले त भनेकै छ त, केपी ओलीले भनेकै छ। तपाईँले भन्नुभएको एउटा राम्रो काम के हो भन्दा तपाईँसँग अन्तर्वार्ता दिएँ, यही काम राम्रो हो भनेको छ। कति हेप्छन् उनीहरू मान्छेलाई भन्ने कुराको दृष्टान्त हो नि त यो कुरा। शेरबहादुर त कुनै मिडियासँग फेसै गर्दैनन्। त्यसकारण उनीहरू, ए बाबा मैले कतिचोटि भने तपाईँलाई नै, जो नेताले छोरी बुहारी स्वास्नी बोकेर हिँड्छ त्यो कहिले पनि नेता हुन सक्दैन। उनीहरू पनि योग्यता क्रममा आउनु पऱ्यो नि बाबा, वरीयताबाट आउनु परेन। छोरी बुहारी परिवारजनले पनि दुःख तकलिफ बेहोरेको हुन्छ, उनीहरूको पनि परिवर्तनमा उत्तिकै योगदान हुन्छ, त्यो कुरा मैले माने। तर कार्यकर्ताको त्योभन्दा बढी हुन्छ। ऊ चाहिँ रगत यहाँ पिप झार्दै रुँदै हिँडिरहेछ दिल्ली बजारको उकालोमा, अनि उसकी स्वास्नी चाहिँ झन्डा हल्लाउँदै राष्ट्रपति, त्यस्तो हुन्छ? उसले चाहिँ वरीयतामा आउनु पर्दैन? छोरी भएका मेयर भइहाल्यो त्यस्तो, बुहारी उहाँ पो मन्त्री, उसले चाहिँ वरीयतामा आउनु पर्दैन? हामीले किन तिमी भयो भनेकै छैन नि। चुनाव ऊ अब यिनै भन्नु, अब त्यही राष्ट्रिय सभाकै तपाईँ कुरा गर्नुहोस् न, ल हेर्नु कसरी मान्छे त्यहाँ पुगिरहेका हुन्छन्। सिम्पल कुरा छ नि, जनताले नो भनेपछि नो भयो त, जनताले नो भनिसक्यो बाबा, सार्वभौम भने चाहिँ आफैले नै त जनताभन्दा ठुलो को हुन्छ? उसले नो भनिदिइसक्यो 5 वर्षलाई।
तर उनीहरू रोकिन तयारै छैनन्।
यदि राष्ट्रिय सभा आउनु थियो, समानुपातिकमा आउनु थियो भनेपछि त प्रत्यक्षमा कम्पिट गर्ने होइन नि त। तर उनीहरू त्यतिले नपुगेर त्यही हारेको दुम्बालाई राजदूत बनाएर पठाएको हुन्छन्। किन यसो गरेको भन्दा उहाँको श्रीमान बिरामी हुनुहुन्थ्यो अनि उपचार गर्नु। त्यसो जनता चाहिँ हामी चाहिँ मर्नु त्यतिकै। अब मेरो हरेक चाहिँ वर्ष फलोअपमा जानुपर्ने राजीव गान्धी खर्च नपुग्ने जस्तो भयो, यो वर्ष त जाँदै जान्न कि भनेर ढिङ्ने गरेर बसिरहेको छु। म तहको मान्छेको यो अवस्था छ, अनि भारी बोक्नेको के अवस्था होला? बिचरा उहाँ रोइरहेका हुन्छन्, मेरो लोग्नेलाई यति मात्रै गरिदिन पाए त, अलिकति खुट्टा मात्रै टेकिदिए, सास मात्रै फेरिदिए हुन्थ्यो भनेर गुवा गुवा महिलाहरू रोइरहेका हुन्छन्। सुत्केरी हुन नसकेर बाटा बाटामा मरिरहेका हुन्छन्। तिनीहरू चाहिँ अब उनीहरू उहाँ भ्यू टावर बनाएर बसिरहेका हुन्छन् 3 अरबको। यदि 3 अरबलाई चाहिँ 77 जिल्लामा डिभाइड गरिदिने भए एउटा एउटा हस्पिटल बन्ने थियो नि त। कति पुग्यो एउटा कमसेकम 77 5 करोड प्रति जिल्लामा पुग्थ्यो होला।
स्कुलै खोल्दै पनि कति थियो।
स्कुलै खोल्दै पनि गाउँमा दुर्गममा बिचरा शेर्पा गाउँमा, म पढेको गाउँमा मेरो दाइले मेरो बुवाको नाममा एउटा स्कुल खोलिदिएको थियो, भुइँचालोले त्यो स्कुल भत्किएछ, यसको जीर्णोद्धार गरिदिनु पर्यो भन्ने त्यहाँका मान्छेले 5-10 लाख रुपियाँको कुरा थियो होला। यहाँ चाहिँ जनार्दन चाहिँ अर्थमन्त्री थिए। मैले फोन गरेँ, प्रसङ्गवश फोनमा सम्पर्क पनि भयो, यति एउटा मिलाइदिनुहोस् न भनेर भनेको थिएँ। एउटा चाहिँ प्रपोजल हाल्नु भनेर भनिदिएँ, एउटा प्रपोजल हालेँ, त्यो भएन भने फेरि हाल भने फेरि हालेँ, उहाँबाट मगाएँ, सारा गरेँ, आखिरमा सुनवाई नै भएन।
यस्ता विषयको सुनवाई चाहिँ किन हुँदो रहेछ डाक्टर साहब त्यहाँ चाहिँ?
होइन, त्यो त प्रष्टै छ नि त। उनीहरू पहिला आफ्नो निर्वाचन जस्तो जुन हामीले देख्यौँ नि दमकको त्यो चाहिँ भ्यू टावर, पहिलो मैले सुनेको त नेपाल अधिराज्य 10वटा 20वटा जिल्लामा जाने भन्दा पनि बढी बजेट त्यो ओलीको निर्वाचन क्षेत्रमा मात्रै पुगेको छ अरे।
एउटा
त्यसकारण बजेटमा उनीहरू तेरो मेरो गर्छन्। बाबुराम ठुल्ठुलो कुरा गर्छन्। बाबुरामको पाला सबैभन्दा बढी रकमान्तर उनको प्रधानमन्त्रीत्व अथवा उनी अर्थमन्त्रीको अवधिमा भएको छ, भएको पनि छ अरे अलिअलि उनको निर्वाचन क्षेत्रमा। यी भक्तपुरमा पनि प्रत्यक्ष हामी तपाईँ नै देख्न सक्नुहुन्छ, त्यो महेशको बाउल बलले त्यो भएको हो, पुगेको पनि छ। नेपालमा विकास निर्माण भनेको बाटो बनाउने त हो नि, कल कारखाना खोल्दैनन्, उद्योग केही गर्दैन यिनीहरू, त्यही एउटा बाटो बनाउने ल विकास भन्छन् यिनीहरू। अनि अब भ्यू टावर त के हो अब, तर चाहिँ ठुल्ठुला बिल्डिङहरू।
बाटो र भ्यू टावर,
अब यही तपाईँ विचार गर्नुहोस् न, काठमाडौँ महानगरपालिकाको नगर कार्यालय अहिले पनि छैन छ, अहिलेसम्म 4-5 सालको नगरपालिका हो यो। यहीँबाट तपाईँ बुझ्नुहोस् न।
काठमाडौँ यो भ्यू टावरको ठ्याक्कै यो प्रसङ्गमा यो एउटा जोडिहाल्छु डाक्टर साहब कि यो 13 तले जुन त्यहाँ थियो रत्न पार्क बस पार्कमा, त्यो चाहिँ अब भत्काउने भन्ने खालको कुराहरू आयो। बालेन शाह त भत्काउने तयारीमा लागेर यसको टसल उहाँसम्म पुग्यो भन्दैछ,
अब जस्तो दिल्लीमा त्यत्रो एउटा टावर जस्तो होटल चाहिँ भत्काएको हामीले देख्यौँ होइन, भत्किँदैन भन्ने कुरा त होइन रहेछ। तर मलाई चाहिँ यसमा प्रसन्नता भएको के हो भन्ने कुरा, काठमाडौँ उपत्यका बिगार्ने चाहिँ यही नगरपालिका हो। अर्को एउटा दृष्टान्त दिन्छु, जुन यो रामचन्द्र बाल भन्ने चारखालको टर्निङमा छ, त्यो चाहिँ 200 वर्ष अगाडिको मन्दिरको रूपमा स्थापित संरचना रहेछ। अहिले त्यही वडा समितिसँग नै मिलेर भित्रभित्रै सेटिङ गरेर उनीहरूले त्यो रामचन्द्र बाल परिसर चाहिँ मन्दिर स्थल होइन, त्यहाँ मन्दिरै थिएन भनेर एउटा सेटिङबाट एउटा नक्सा तयार पारेछन्। त्यो नयाँ नक्सा अनुसार त्यहाँ मन्दिरै छैन, जबकि बडैमाका 3-4वटा मन्दिरहरू त्यहाँ भरे नै हेर्न गयो भने पनि मैले स्थलगत निरीक्षण पनि गरेँ, देखियो। अब नगरपालिका नै लागेर वार्ड अध्यक्ष नै लागेर के गर्यो अरे भने त्यसलाई चाहिँ व्यक्तिको नाममा त्यहाँ मन्दिर छैन भन्ने देखायो पहिला नक्सामा, त्यसपछि त्यसलाई आफै लागि मेली गरेर व्यक्तिको नाममा स्थानान्तरण गर्यो र त्यहाँ नगरपालिकाले घर बनाउने भयो। 25 वर्ष मासिक भाडा तोकियो, 25 वर्षपछि जुन धनीको त्यसको हुने भन्ने चाहिँ उनीहरूले एउटा एग्रिमेन्ट नै गरे अरे। विषय अदालतमा पुग्यो। राति मैले सोसियल मिडियामा देखिरहेको थिएँ, अदालतले त्यसलाई रोकिदियो अरे भनेर। अब फेरि सर्वोच्चमा जाने होला, त्यहाँ त पार्टी पार्टीका न्यायाधीश हुन्छन्, आफ्नो अनुकूलको बेन्चमा लैजाने होला, फैसला गरेर ढिलो चाँडो गोद्ने नै होला। अब त्यहाँ जाँदाखेरि मलाई अचम्म लाग्थ्यो, मेरो बुझाइ त के थियो भने त्यो रत्नपारको टावरै नगरपालिकाको होला भन्ने लाग्थ्यो मलाई। अब अहिले चाहिँ नगरपालिकाले भत्काउने भनेपछि आफ्नो टाउकामा आफै गोली त आत्महत्या गर्नेले मात्रै हाल्छ, यसबाट यो टावर त नगरपालिकाको त होइन कि क्या हो भन्ने मैले मेरो दिमागमै वाट भयो। अहिले बुझ्दै लाँदाखेरि त्यो चाहिँ लिजमा दिएको अरे होइन, त्यही हो कुरा।
कोही के भेटुवाल भन्ने ठेकेदार भनिन्छ।
भनेपछि अब के आधारमा दियो, के आधारमा भत्काउने त अर्काको सम्पत्ति नगरपालिकाले?
त्यसको चाहिँ अब यही अहिले कार्यकारी प्रमुख नियुक्तिको विषय र त्यसमा चाहिँ 78मा सक्न पर्ने अहिलेसम्म पनि नसकेको, प्लस त्यहाँभित्र भ्रष्टाचार भएर त्यो के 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 गरिएको छ, यसलाई अब राख्नु हुँदैन भन्ने निष्कर्षमा बालेन शाह पुगे, बरु भत्काइदिउँ यसै भन भन्नेमा पुगे भन्ने खालको।
होइन, कसको प्रोपर्टी? उसको प्रोपर्टी हो त, भत्काउने हो, भ्रष्टाचार भयो भएन भनेर हेर्ने अर्काको प्रोपर्टीमा ऊ को हो त भन्ने कुरा आयो नि त। फेरि मेरो बुझाइ त्यो नगरपालिकाको संरचना भन्ने थियो। अब त्यो भेटवालको हो भनेदेखि त त्यहाँभित्र भ्रष्टाचार भएको छ कि छैन भन्ने कुराको कसरी कहाँबाट तादात्म्यता मिल्छ त? त्यो त तादात्म्यता नै मिल्ने देखिँदैन त। अनि फेरि
अब यो भत्काउने भनेर उनीहरूले जुन हिसाबले अगाडि सारे डाक्टर साहब, त्यो कुन रूपमा जाला त्यो त आगामी दिनमा देखिएला। तर यो बिचमा चाहिँ जस्तो बालेन फ्याक्टर एउटा कोणबाट होला, उनले लेख्ने स्ट्याटस, उनले बोल्ने उनको शैली आफ्नै कोणबाट होला, तर उनीसँग आशा अपेक्षा एक कोणबाट छ। महेश बस्नेतले चाहिँ सामाजिक सञ्जालमा नै स्ट्याटस लेखेर अब युथ भोलिन्टियर फोर्स गठन हुन्छ, अब जति डोजर चल्नु चलो महानगरमा, अब चल्नेवाला छैन, जनताले प्रतिवाद गर्नेछन् भनेर घोषित रूपमा नै उत्रेको नीति छ। यसले चाहिँ कस्तो असर पार्ने देख्नुहुन्छ डाक्टर साहब?
अब यसले त मुठभेड ल्याउने भयो, अप्रिय स्थिति बन्ने भयो, विकास निर्माण अवरुद्ध हुने भयो, अस्तव्यस्तता हुने भए त्यही नै हुने भयो। तर नगरपालिकाले चाहिँ जस्तो यो कोरिडोरको 20 मिटरको कुरा चाहिँ नगरपालिकाले बाहिर लिएर आएको छ, त्यो चाहिँ अदालतले नै फैसला गरेको र एमाले न्यायाधीशले नै गरेको भन्ने छ। यसमा चाहिँ महेश बस्नेतहरू के भन्दा राम्रो त्यसो भने हामीले देख्दाखेरि त न्यु रोडमा जे प्रयास नगरपालिकाले गर्यो त्यो गर्नै पर्ने कुरा थियो, त्यहाँ पनि उनीहरूले अवरोध हाले। त्यसपछि तपाईँ अहिले देखिरहनु भएको छ, स्थलगत तपाईँले निरीक्षण गरे पनि हुन्छ, पद्मोदयको जुन मोड छ, जुन पद्मोदय स्कुल छ, त्यो कति राम्रो भयो तपाईँ देखिरहनु भएको छ। विजय मेमोरियललाई तपाईँ देखिरहनु भएको छ, कन्या स्कुल यहाँको तपाईँ देखिरहनु भएको छ। वास्तवमा साना कुरा हुन्, ठुलो क्रेडिट पायो नि त बालेन शाहले त। उनीहरू चाहिँ बिगार्ने, कुरूप बनाउने, काम चलाउने, जस्तो अब हाम्रो यो जुन कपन खोलो छ, कपन खोलो माथि उनीहरूले चाहिँ पिच गरे रहेछ, त्यसलाई उदाङ्ग बनाइदिए।
हजुर,
यो टुक्चाको कुरा पनि त्यही हो, सामाखुसी खोलाको कुरा पनि त्यही हो। हामीले त काठमाडौँ बिगारिसक्यौँ, मलाई लाग्छ अब यो बन्नलाई सजिलो पनि छैन। त्यसकारण मैले भनेको के भने यो काठमाडौँ बिगार्ने भनेको चाहिँ महानगरपालिका नै हो। उदाहरणको लागि जुन यो कपन खोला छ, त्यसबाट बढ्दै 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 माथि अलि माथि पुगिसकेपछि त वडा अध्यक्षको घर त बाटैमा छ अरे। नगरपालिका भनेको त त्यही हो। र यो मैले 30 वडाको रामचन्द्र बालको कुरा अघि गरिहालेँ, त्यसको त पहल कदमी नै वडा अध्यक्षले लिइरहेछ। अब जुन यो रत्न पार्कको जुन रत्न पार्क टावरको कुरा तपाईँले गर्नुभयो, म त्यो बन्दाखेरि छक्क परेको थिएँ, किनभने त्यो त बस पार्कको रूपमा थियो, प्लस यो क्षेत्रमा खाली ठाउँ भनेको त्यति मात्रै थियो। अब अहिले यहाँ काहीँ पनि भुइँचालो आयो भने खोइ त बाँच्ने ठाउँ, कोही सार्वजनिक स्थल, यसो मान्छे उभिनु पऱ्यो भने खोइ कहाँ त। काठमाडौँ त हामीले त यस्तो बनाएका छौँ। अब अघि हामीले कुरा गऱ्यौँ सामाखोसी खोलो, अब बागमती अतिक्रमण पनि त्यतिकै छ। पशुपतिमा तपाईँ जानुभयो भने त्यसको हालत 74 अरबभन्दा बढी चाहिँ त्यो के अरे शक्ति सम्पन्न महाकाली सफाई परियोजना के भनेर त्यत्रो पैसा त्यहाँ विनियोजित भयो। अस्ति चाहिँ एउटा मलामी गएको थिएँ म पशुपति आर्यघाट, त्यसको हालत देख्दाखेरि चाहिँ टाउकामा हात राख्नुपर्ने स्थिति छ। त यो सब त नगरपालिकाको समुपस्थितिमा भएको छ नि त। अहिले बालेनको जति मात्रै तदारुकता हिजोका नगरपालिका प्रमुखहरूले लिइदिएका हुन्थे भने सायद आज हामीले यो दुर्दिन बिहोर्नु पर्ने थिएन कि। पछिबाट भए पनि ढिलो आयो दुरुस्त आयो भने जस्तो। अब कहाँबाट एउटा बालेन शाह भन्ने टप्किदियो, उसले केही कुरा गर्न खोज्यो, सबै लागिमाली भएर, खास गरी तपाईँले महेश बस्नेत इत्यादि भन्नुभयो, उहाँहरूले त ठिक छ, त्यसबाट ए युवाहरूले गर्न खोज्दाखेरि नगरपालिकाले गर्न खोज्दाखेरि पनि केही कुछ त हुने रहेछ, यो राम्रो कुरा हो, हामी तपाईँलाई साथ दिन्छौँ, गो हेड पो भन्नुपर्छ। र कदम कदममा बालेन शाहलाई चाहिँ प्रतिरोध गर्ने हो। न्यु रोडमा न्यु रोडमै त्यही गर्ने, अल्फाबिटामा अल्फाबिटामै त्यही गर्ने, रत्नपार्क टावरमा रत्नपार्क टावरमै त्यही गर्ने, दरबार मार्गमा ग्रेनेड लगायो भनेदेखि यो ग्रेनेड कहाँबाट ल्याएर लगाएको त महँगो भनिदिने। अब फलस्वरूप चाहिँ नगरपालिकाको जो मैले सुनेको 34 अरबभन्दा बढी पैसा चाहिँ थुप्रिरहेछ अरे त्यहाँ। अब अहिले 3-4 महिनादेखि त तलबै दिने स्थिति पनि त्यहाँभित्र भइदिएन, प्रशासकीय अधिकृत पनि त्यहाँनिर नपठाइरहेको स्थिति छ। त्यस्तो केही समस्या हो भनेदेखि बसेर सल्टाउनुपर्छ, समयमा प्रशासकीय अधिकृत दिनुपर्छ। यसरी दलवालाको चाहिँ जुन किसिमको एउटा ढिङ्ग्याइ देखिन्छ, आफू नै आदि र आफू नै अन्त्य, किनभने आफूले ल्याएको यो व्यवस्था हो, आफूले नै यसमा रजगज गर्न पाउनुपर्छ, नत्र भने हुँदैन भन्नेमा जुन दलीय नेतृत्व गइरहेको देखिन्छ, यो कुरा चाहिँ नेपाली जनतालाई मन नपरेको हुनाले नै उनीहरूले विकल्पको रूपमा राजा देखेको जस्तो मलाई लाग्छ। किनभने साना दलहरू जो विकल्पको रूपमा आउन खोजिरहेका थिए उनीहरूको पनि रवैया देखिहालियो। त्यसबाट उनीहरू दृढ निश्चयमा कहाँ पुगे भनेदेखि दलहरूलाई कसैले चाहिँ ठेगान लगायो भने त्यो चाहिँ राजा नै हो, अरूबाट हुँदैन भनेर नै उनीहरू यो ठाउँमा आएको भन्ने मलाई लाग्छ। र यसको पूर्ण जिम्मेवारी चाहिँ मैले देख्दा दलीय नेतृत्वले नै लिनुपर्छ। उनीहरूको कुशासन, उनीहरूको अयोग्यता, उनीहरूको परिवारवादले नै अर्को खालको परिवारवाद अपेक्षा गर्यो।
अब यसमा चाहिँ उनीहरू एक्लै अर्कालाई आक्षेप लगाउने तहमा छन् नि त। जस्तो समाजवादी मोर्चा जसले विरोध प्रदर्शन गर्दैछ ऊ सरकारको कारणले भन्छ, काङ्ग्रेस एमालेका कारणले भन्ने ती नेताहरूको अभिव्यक्ति छ। यता अब सरकारमा रहेकाहरू चाहिँ यहाँ समृद्ध नेपाल सुखी नेपाली बनाऊ भनेको यी विपक्षीले दिँदै दिएनन्, प्रधानमन्त्रीको अभिव्यक्ति छ। अनि त्यो एक्लै अर्कालाई आक्षेप लगाउने तल असन्तुष्टि चाहिँ चलिराख्ने परिस्थिति यही भयो नि लाग्छ
अब जस्तो एकले अर्कालाई आक्षेप लाउनेबाट हेरौँ न त, त्यसो भने यसको त लहरो तान्दा पहरो गर्जिन्छ। आज कति महिना भयो ओली आएको? 5-7 महिना 8 महिना कति भयो?
भइछ। हो।
न ओलीको जिम्मेवारी लिने कुरा, त्योभन्दा अगाडि त उनीहरू पनि सत्तामा थिए। मैले देख्दाखेरि यो सबै आजको जुन एउटा विकृत स्थिति आइलागेको छ, यसको ठुलो जवाबदेहिता चाहिँ प्रचण्डको भन्छ। उनीहरूले नै जो नेकपा बन्ने प्रक्रिया र नेकपाको दुई तिहाईको सरकार थियो त्यसलाई चल्न दिएनन्। त्यो सरकारलाई चल्न नदिए पनि त माकुनेहरू नै होइनन्, अन्तत उनीहरूले पार्टी नै फुटाए। तात्कालिक कारण चाहिँ ओली हुन्, तर यसको फेरिस्त चाहिँ लामो छ र यसमा उनीहरू उत्तिकै जिम्मेवार छन्। हिस्सा तलमाथि होला त्यो मैले माने, तर उनीहरू उत्तिकै जिम्मेवार मानिसहरू हुन्। अब देउपाको कुरा गर्ने भने देउका पनि पार्टी फुटाउने भणुवा नै हुन्, सबै व्यवस्था लगेर ज्ञानेन्द्रको चरणमा हालिदिने उनै हुन्।
अब यसैमा पनि त जस्तो कुलमान हटायो सरकारले, प्रधानमन्त्रीको कोणबाट होइन, सरकारले आफूले चाहेको कोही कर्मचारी हटाएर केही गर्न नपाउनु भन्ने कोणबाट छ, ल ल ठिकै गर्यो भनेर त्यसलाई एक कोणबाट सोध्यौँ, भलै जनमानसमा विरोध छ भने पनि। अनि यता सरकारमै रहेको दलको महामन्त्रीद्वयले विरोध गर्छन्, अर्कोले विरोध गर्छन्, अनि उसले निर्णय गरिदिन्छ, फेरि चुपचाप लाएर बसिराख्छन्। यो खालको दोधारे रणनीति शासन सञ्चालनमा चाहिँ किन लाग्छ?
अनि यो पनि त यसको पनि यो एउटा क्रोनिक रूपमा आयो नि त। हिजैदेखि निकाल्ने सचिवलाई पनि हेरफेर गर्ने, मुख्य सचिव नै भत्काउन खोज्ने, भएन भने राजीनामा दिन लाएर राजदूत बनाएर युके पठाउने होइन। त्यसकारण मैले भने कुलमानको प्रकरण विषय नै भन्दैन, त्यो गलत हो हामी मान्छौँ, तर कुलमानको मात्रै गलत होइन नि त, यस्ता गलत त कति छन् कति छन्। त्यसकारण यो कुलमानको कारणलाई प्रकरणलाई मात्रै समात्नु, ओलीलाई मात्रै दोषारोपण गर्नु बेकार हो। यिनीहरू एकै ड्याङका मुला हुन् र यिनीहरू उस्तै हुन्। यो उनीहरूले आफ्नो यो खान्ते पिन्तेका लागि मचाएको रडाको हो। नेपाली देश जनता यसमा जोडिँदैन। अब खालि कुलमानको चाहिँ एक्सेप्सन किन भयो भने उनले उज्यालो नेपाल दिए। यो जुनसुकै अब मन्त्री त भनिरहेछ यो कुलमानले होइन भारतले हो भनेर, भारतले नै भने पनि भारतबाट बोकेर ल्याएर बाबुले चाहिँ धरानबाट ढाडमा चाहिँ ढाकरमा नुन बोकेर होस्, कहीँबाट सापट ल्याएर होस्, नुन तेल खुवायो भने त खुवायो नि।
जनमानसलाई त्यसमा मतलबै छैन, हामीले रिजल्ट के पायौँ भन्ने रिजल्टसँग मात्र दौडिरहेको
त्यस्तै एउटा मोबाइल पनि चार्ज गर्न हामी हातमा मोबाइल लिएर चाहिँ हिँड्नु पर्थ्यो। वारी लाइन आयो भने पारी आउँदैन थियो, पारी लाइन आयो भने वारी आउँदैन थियो। एउटा चार्ज गरिदिनु बाबु भन्यो भने या त पैसा लिएर मात्रै गरिदिन्थ्यो, होइन भने आँखा तर्थ्यो। अब त्यो स्वाभाविकै थियो, किनभने उसले पनि निःशुल्क त्यो पाउँदैन थियो। यो दिन त हामीले देखेकै हो नि त। अब देख्दा देख्दै चाहिँ कुलमानको पालामा चाहिँ नेपाल उज्यालो भयो, त्यसकारण मान्छेले कुलमानको सराहना गरे। तर सत्य के हो भने कुलमानले पनि हितेन्द्रलाई निकालेर पुनर्नियुक्ति लिएका थिए, हितेन्द्रलाई पनि निकालिएको थियो, कुलमानलाई पनि निकालिएको छ। अब हामी के भन्दैछौँ भने एक थरी कुलमानलाई निकाल्नु गलत थियो, अर्को थरी हितेन्द्रलाई निकाल्नु पनि गलत थियो। यो गलत हो भने त्यो पनि गलत हो। त्यसकारण यसलाई चाहिँ राजनीतिक रूपमा लिउँ, सरकारले आफ्नो अनुकूलको अधिकारी नियुक्ति गर्ने आम रूपमा अभ्यास छ। नेपाल प्रहरीको अधिकृत यिनीहरू बदल्छन्। तपाईँ विगतमा हेर्नुभयो भनेदेखि प्रहरीका आइजीहरू नै निकालिएको छ, निकालिएको छैन।
छ।
अब मोलतोल गरेर नियुक्ति पुनर्नियुक्ति गर्ने श्रृङ्खला त अहिले पनि चलेकै छ।
हजुर
अनि कसरी कुलमान मात्रै विषयवस्तु हुनसक्छ त भन्ने मेरो चाहिँ कुरा।
हजुर।
पक्ष पोषणका हिसाबले हामी कुलमानलाई सराहना गर्न चाहन्छौँ। सरकारले ननिकालोस् भन्ने सदाशय पनि थियो कैयौँ मानिसहरूको।
मैले त डे वानमै भनेको थिएँ छोडिदिनु राम्रो हुन्छ, किनभने ननिकाली छोड्दैनन्। मलाई त सन्तुष्टि भएको छ कि मेरो पूर्वानुमान यहाँ पनि मिलेको छ।
अब यो प्रकरणले चाहिँ सदनमा जसरी प्रवेश पायो र विपक्षीहरूले सदन चल्न नदिने निर्णय गरे, हुन त प्रधानमन्त्रीले विषय न सिसय भन्ने कोणबाट पौठी जोरी खोज्न खोजेको पनि देखिन्छ, होइन यहाँ जवाब चाहियो प्रधानमन्त्रीको भन्ने प्रश्न देखिन्छ। यसले अरू असरको रूपमा चाहिँ त्यो 5वटा अध्यादेश जुन थियो मङ्गलबारभित्र पारित गर्नुपर्ने रहेछ, त्यहाँ गएर पनि हानो हो भन्दैछन्। यो कुलमान देखाउने दाँत एउटा मात्र हो कि त्यहाँभित्र खेलो छ डाक्टर साहब? अब यो
होइन, खेलो पनि होला, मुख्य कुरा विश्वासको सङ्कट हो। हामीलाई चाहिँ के चाहियो भने अब कुलमानको विषय कतिको ज्वलन्त हो त, त्यसलाई मात्रै हामीले फोरफार गरिदिनु पर्ने हुन्छ होइन। त्यहाँभित्र पनि उनीहरू अब आइतबार एउटा मुड लिएर गएका हुन्छन्, सोमबार अर्को मुड लिएर आएका हुन्छन्, त्यहाँ चाहिँ विचार विमर्श गरिरहेका हुन्छन्, मुख छोडिरहेका हुन्छन्, फलानु गरिरहेका हुन्छन्, त्यो सब त हामी देखि नै रहेछौँ। तर कुनै विषयलाई चाहिँ मुखर ढङ्गले उठान गरिने, कुनै विषयलाई चाहिँ सुनेको नसुने गर्ने जुन यहाँको पनि हामीले देखिरहेछौँ त। उनीहरूलाई चाहिँ अख्तियारले फाइल उठाउन आँट्यो, कुलमानलाई डन्डा देखाए, सुशीला कार्कीले भने जस्तो गरिनन् भन्ने भो महाभियोग लगाउँछौँ भने, चोलेन्द्र शमशेरले मतियारी गरेन, सेटिङमा फैसला गर्न मानेन अथवा मान्यो, दुइटै हुनसक्छ होइन, ऊ पनि दुधले नुहाएको मान्छे थिएन। मुख्य कुरा यी जम्मै त्यहाँ लानभन्दा अगाडि लानु उचित कि अनुचित भनेर सोच्नुपर्ने उनीहरूले थियो। लगिसकेपछि त उनीहरू त संवैधानिक निकायका प्रमुखहरू हुन् नि त, हुर्मत लिन पाइएन नि त। लानुभन्दा अगाडि सोच्नु पर्यो, लगिसकेपछि त प्रधान न्यायाधीश हो नि त देशको, त लाने मोलतोल गरेर लाने। अब कुलमान यो लोकमान सिंह त्यहाँ लान लायक मान्छे थिए त भने हिजो हामीले लगायो नि त, लगेपछि त अख्तियार प्रमुख भयो नि त। अब चोलेन्द्र शमशेर त कुनै पनि हिसाबले प्रधान न्यायाधीश लायक व्यक्ति थिएन नि त, बनाए, हामीले बनाएको हो र। सुशीला कार्कीको बारेमा पनि उनीहरू त्यही भन्थे, लगे त। लगिसकेपछि त उनले त स्वविवेकले काम गर्ने भयो नि। उदाहरणको लागि चोलेन्द्र शमशेरले संसदीय समितिमा आफ्नो विषयमा फेस गर्ने क्रममा के भने भने, म माथि जुन यो रञ्जन कोइराला हत्याकाण्ड सम्बन्धी आरोप लगाइयो, मैले चाहिँ देशको संविधान कानुनको धारा टेकेर यो गरेको हुँ। त्यहाँ के छ भने कुनै पनि अभियुक्तले चाहिँ 10 वर्षको सजाय काटिसकेको छ भने 2-3 वर्ष स्वविवेकमा यताउता गर्न पाइन्छ भन्ने मेरो स्वविभागीय अधिकार कानुनले दिएको छ। यदि यो कानुनको प्रयोग मैले गलत गरेको हो भने मलाई महाअभियोग लगाइदेऊ न त भनेको छ उसले। उनीहरू नलगाउने, मोलतोल मात्रै गर्ने, कुर्सीमा बस्न मात्रै नदिने, फैसला गर्ने गराउनेमा मात्रै सेटिङ एउटा निमित्त राख्नु पऱ्यो। त्यहाँ उसलाई निलम्बनमा राखेपछि त ऊ निमित्त अर्को गयो, अनि अर्कोले सेटिङमा फैसला गर्ने कुरासँग मात्रै उनीहरूको सरोकार थियो। फलस्वरूप अदालत कति बदनाम भयो ल हेर्नु। चोलेन्द्रसम्म अहिले पनि वाङखार उनको पनि खाता पाता भई के मिलिरहेको छैन भनेर रोइरहेको थिए, अहिले पनि उनी त्यसरी नै रोइरहेछन्। अब यो कुन सा कुरा हो त? विधिको शासनमा त विधि बमोजिम हुनु पर्यो नि, त्यसमा मात्रै हाम्रो लडाइँ हो, अरू कुरामा हाम्रो लडाइँ केही पनि छैन। तिमीहरूको यो कारणले आज व्यवस्था बदनाम भयो, हुँदा हुँदा यति बदनाम भयो कि अब गणतन्त्र नै हुँदैन, राजतन्त्र चाहिन्छ भन्ने ठाउँमा चिज पुग्यो। यसको पुरै जिम्मेवारी तिमीहरूले लिनुपर्छ। राजालाई यसो गरेर हुँदैन। राजाको कुरा गर्ने भने त प्रक्रिया नपुर्याइकन हिजो हटाइएको छ। राजालाई संविधान सभा मार्फत मात्रै हटाउने वा नहटाउने त्यो गरिनुपर्ने कुरा थियो, पहिल्यै हटाइएको छ यिनीहरूलाई। त्यतातिर पनि गएन मुलुक। ठिक छ, लोकतन्त्र आइहाल्यो, ज्ञानेन्द्रको पनि ठिक छवि थिएन। अब लोकतन्त्रमा अब सर्वसाधारणका छोराछोरी पनि राष्ट्रपतिसम्म हुन पुग्छन्। जनताले नै जे गर्ने हो 21औं शताब्दीमा जनताले मन बनाइसकेका थिए। भरे हेर्दाखेरि त ए ठ्याक्कै आफ्नो स्वास्नीलाई राष्ट्रपति बनाउने, छोरीलाई मेयर बनाउने, बुहारीलाई मन्त्री बनाउने, सालीलाई राष्ट्रिय सभा लाने, यो पो रहेछ खेल त। त्योभन्दा बरु राजा भने त विष्णुको अवतार हो, हामीलाई त्यही विष्णु नै चाहियो भन्यो जनताले। यति हो नि त कुरा त। त्यसकारण यसको पुरै सोलोल जिम्मेवारी दलीय नेतृत्वलाई जान्छ। उनीहरूको कुशासन, विकृति, विसङ्गति, भाइ भतिजावाद नै आजको चाहिँ अप्रिय स्थितिको कारक हो। बाँकी सबै गफ हो, गफ त जति लामो गरे पनि जान्छ।
अब यसमा नागरिक समाज जुन हिसाबले एउटा विज्ञप्ति नै जारी गरेर आयो नि, यो ज्ञानेन्द्र शाह चाहिँ भारतको शरणमा परे, व्यक्तिगत स्वार्थका लागि संविधानलाई जोखिममा धकेल्न लागे भनेर कनकमणि दीक्षित, सुशील प्याकुरेलहरूको विज्ञप्ति।
राजालाई भन्दा पहिला डोनाल्ड ट्रम्पलाई उत्तर दिनुपर्ने हो उनीहरूले त। तिमीहरू यहाँबाट पैसा लान्थ्यौ, धर्मान्तरण गर्थ्यौ भनिरहेछ। फेरि जहाँसम्म राजाकै कुरा हो, त्यहाँ बसेर जनयुद्ध गर्नुहुने, बाह्र बुँदे गर्नुहुने, अनि उनले चाहिँ त्यहाँ जानै नहुने भन्ने कुरा के हो? होइन। नागरिक समाजले पनि ठिक भूमिका खेलाएको छैन हाम्रो देशमा। उनीहरू पार्टिसन छन्। नागरिक समाज पार्टिसन हुने होइन, बौद्धिक पार्टिसन हुनु हुँदैन, मिडिया पार्टिसन हुनु हुँदैन। त्यसपछि विश्वासको सङ्कट आयो, संवैधानिक व्यवस्था धरापमा परेको कुरा सत्य हो, तर म यसको दोष राजालाई दिन चाहन्न। उहाँहरू जस्ताको कारणले यस्तो भएको छ।
राजाले शान्त तलाउमा यसो ढुङ्गा मात्र हानिदिए। खैर यो कोणमा चाहिँ डाक्टर साहब जे खालका समस्याहरू छन्, प्रादेशिक संरचना भारी भयो कि क्या हो, 26 खर्बभन्दा बढी देशले ऋण बोकिसक्नु पर्यो यी कोणबाट, र जस्ता खालका भिडियो सार्वजनिक भइरहेका छन् कि कर्णालीतिर एकजना सांसद शून्य समय हजुर ही गरेर दृश्य देखिन्छ, अन्यत्रतिर पनि आफ्नै ऊ छन्। यो खालको दृश्यले चाहिँ जे अहिले असन्तुष्टि आम जनमानसमा छ त्यसलाई कतिको पक्षपोषण गरेको छ? साँच्चै त्यो प्रभावकारी छ कि त्यहाँ साँच्चै त्यसरी हाँसेर उडाउने खाले नै छ अहिलेको यो संरचनातिर?
होइन, त्यहाँ मात्रै होइन, केन्द्रमा पनि त त्यस्तै देखिएको छ। जस्तो भनौँ, यिनीहरू के गर्छन् भने स्वास्नीलाई प्रदेशको सांसद बनाउँछन्, लोग्ने केन्द्रको मन्त्री हुन्छन्, अनि स्वास्नी मन्त्री हुन्छन्, लोग्नेलाई लोकसेवाको सदस्य बनाउँछन्, अनि रिटायर फेज भएपछि राजदूत बनाएर चाहिँ स्क्यान्डिनेभियन पठाउँछन्। अब त्यो देखिरहेछौँ नि हामी। अब यो भन्यो भने प्रतिगामी दरबारिया भनिदिन्छन्, देखिरहेछौँ। अब तपाईँले यो हिहीको तपाईँले दृष्टान्त ल्याउनु भयो, पहिला एकचोटि त चुम्मा चाटीकै आइरहेको थियो, थिएन? क्यार्ने हो।
अनेकन सदनमा देखिने यस्ता दृश्य चाहिँ साँच्चै त्यो सदन प्रभावकारी भन्ने कोणबाट छ कि जे उठाउँछन् उठ्ने उठिराख्छ, यो समय कटाउने बाटो मात्रै हुन्छ?
अब यहाँ त्यहाँ त के छ भने त्यसलाई अनुगमन गरिँदैन, अनि कमजोर व्यक्तिलाई सभामुख पनि कमजोर व्यक्तिलाई बनाइन्छ परिवारवादको आधारमा। राष्ट्रिय सभामै प्रचण्डको भाइ भनिदिए होइन। अब ठुलो दलको नेता त्यहाँ जाँदै जाँदैन। यी नै प्रधानमन्त्री पनि अस्ति सायद प्रमुख प्रति दलको नेता बोल्दा थिएनन्, बोल्यो हिँडिहाल्यो। ठट्टा गर्ने ठाउँ भएको छ यो त यिनीहरूको, खालि गोजीमाल हाल्ने मात्रै। त्यसकारण भन्यौँ हामीले यो अनुगमन गर्ने निकाय प्रभावकारी नेतृत्व नहुनु पनि, जस्तो हिजो गिरिजा भन्थे अलिकति डराउँथे पनि, अब अहिले त केपी ओली यसो गर्यो भने पार्टीबाट निकालिदिइहाल्छन्, त्योभन्दा अर्को उनीसँग हतियारै भएन। मुख्य कुरा माहौल बिग्रियो, जे गरे नि हुन्छ भन्ने भयो। जनताले दण्डित गरे पनि दण्डित हुँदैन, तैँले नबनेर के हुन्छ, म राष्ट्रिय सभा गइहाल्ने भने यहीँ गर्छ उसले त्यहाँ गएर, अनि त्यस्तै मात्रै एउटा राजदूत बनाएर पठाइदिन्छन्। त यो त लोकतन्त्रको आचरण होइन। थत यिनीहरू त फोहोरी पो रहेछन्, राजा चाहियो भन्ने कुरा त त्यहाँबाट आएको छ नि त। खालि राजाको रिस मात्रै गरेर हुन्छ? आफू त्यहाँ बसेर जनयुद्ध गर्ने, बाह्र बुँदे गर्ने, अनि अर्को चाहिँ त्यहाँ गयो भने संविधानमाथि त्यस्तो हुन्छ। जस्तो सुशील कोइरालाकै प्याकुरेलकै कुरा गरौँ न, यिनी चाहिँ राष्ट्रपतिका सल्लाहकार थिए, यो अग्नि सापकोटा काण्डमा राजीनामा दिए, सङ्क्रमणकालीन अहिले पनि सुल्टाइएको छैन, उनीमाथि ज्यानको आरोप थियो, त्यो छँदैछ, त्यो कहिल्यै फैसला आउँदैन, त्यो मोलतोलको विषय बन्छ त्यो। त यो तरिकाले यस्तो किसिमको हुनु पुग्यो। त्यसपछि उनलाई नै राजदूत नियुक्त गरियो। सुशील प्याकुरेलको कुरा हेर्दा खान्न हो भन्थे, खान्नको कारण अर्कै थियो भनेर भन्थे, तर उनले जे भए पनि बाहिर भन्दाखेरि चाहिँ ठुलो भाग खान नपाएको हुनाले भन्ने कुरा भयो। अब त्यो थाहा छैन हामीलाई, भित्री कुरा के हो, त्यो कसरी भयो त्यो हामीलाई थाहा छैन। तर मान्छेमा त यसले त वितृष्णा बढायो नि त।
अब कनकमणिकै कुरा गर्दाखेरि कनकमणिको पनि कुरा त्यही छ। अब डोनाल्ड ट्रम्पले त सबै नङ्ग्याइदिइहाल्यो, अहिले आएर त नाङ्गेझार बनाइदियो। अब त्यहाँ पो प्रष्टीकरण दिनुपर्छ, यहाँ प्रष्टीकरण दिएर पार लाग्छ? मैले देख्दा यहाँ प्रष्टीकरण दिएर पार लाग्दैन।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।